मजाले फुलिसक्यो गुलाबको जस्तो हरियो भएर।
हरियो भएर।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो नमस्ते, पङ्खा मार्थ्यौ।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो आज साउने सङ्क्रान्ति साथीहरू। साउने सङ्क्रान्तिमा कुखुराको खुट्टा मासु अनि यो छोला बनाएको मटरको, अनि फर्सी घिरौँला आलुकै तरकारी, ढिँडो भात अनि यो सोलुको अकबरे खोर्सानी, साथमा पानीको भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। साउन 1 गते साउने सङ्क्रान्ति है। सङ्क्रान्तिमा धेरैलाई तिरो भरो गर्नु छ। पैसा कान्छी छोरीले पठाइदिई केही रकमले चाहिँ नि एलजीको चाहिँ नि वासिङ मेसिन किन्नु छ। अनि अलिअलि 10,000, 5,000, 2,000, 3,000 तिरो भरो गर्नु छ साथीहरू। दौडधुप छ, बिउ ओसार्नु छ। अनि पुरानो आज रोपाइ छ एक घर तल्लो उसमा सर्या छौँ।
आज रोपाइ।
अनि बुहारीले छोडेर गएको पुरानो स्कुटी थियो, त्यसैमा पो बिउ ओसार्न सजिलो हुन्छ भनेर लगेको। भोकले झन्डै मरे। त्यही बेलामा सुगर लेस भएछ। अनि हतार हतार त्यहाँ चाहिँ नि दोकानमा गएर एउटा पुरिया बिस्कुट खाएर दिक्क लागेको बेलामा सुगर स्वाट्ट घट्यो। घाम पनि गर्मी पनि यस्तै छ साथीहरू। तैपनि हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने भगवान् पशुपतिनाथ र सुम्निमा पारुवाङसँग प्रार्थना गर्दछौँ। हामी सबैको जय होस्, शुभ होस्, भलो होस्, सकारात्मक चिन्तन मनन गरौँ भन्ने सोचका साथ हामी खाना खाने आज्ञा अनुमति चाहन्छौँ है त।
हस् त, ह्याप्पी साउने सङ्क्रान्ति सबैजना।
ल,
साउने सङ्क्रान्ति माना है छोराछोरी खोजेको उता जान्छ नि त।
के हो, छोराछोरी खोजेको कि बोका खोजेको? बोका त नखोज्नु पर्ने यतिखेर त भन्छु।
मिठो आराममा खानु पऱ्यो। के पो गर्नु, कस्तो टोकौँ कि
म त कराप टोक्छु।
अकबरेसँग है साथीहरू।
सोलुबाट आएको
ढिँडो नि आउँछ,
ढिँडो आज ठिक्कको भइरहेछ, गिलो पनि होइन साह्रो पनि होइन।
सर्लासर मिल्ने। कति चाहियो छोराछोरी।
ल साथीहरू, मैले खानापिना खाइसकेँ। यस्तै छ हाम्रो वंश र चेलीमा, नजिकको चेलीमा दुईजना असारमा बित्नुभयो। चेलीमा माइली फुपू, वंशमा काइँला बाजेको छोरो मधुसूदन राई बित्नुभयो। 15 वर्ष, विगत 15 वर्षदेखि चाहिँ नि उहाँ मलेसियामा हुनुहुन्थ्यो। अनि भनेको सुनेको घुँडा दुख्थ्यो अरे। अनि अब कसले सिफारिस गर्यो, कसले सल्लाह दियो, अनि दुखेको बेलामा पेन किलर खानुहुन्थ्यो अरे। अनि पेन किलर खानुहुन्थ्यो अरे। अनि अरू खानेकुरा चाहिँ सेन्तेरेम पनि खानुहुन्थ्यो अब पहिले। अनि त्यस बेलामा चाहिँ अब खानुहुन्थ्यो कि खानुहुन्थेन थाहा भएन।
अनि अन्तत दुईटै मृगौला फेल भएछ। त्यहाँ चाहिँ नि चिकित्सककोमा जानुभएछ। दुईटा मृगौला फेल भयो भनेपछि अब तिम्रो उपाय छैन, नेपाल जाऊ भनिदिएछ। अनि आउनु भएछ। यता ठिक्क उहाँको दिदी, काका बडाबाबुको छोरी, मेरो माइली फुपू पनि त्यही दिन बित्नु, उहाँ टुप्लुक्क त्यही दिन नेपाल आउनु। हामीले दाह संस्कार गरेर आइसकेपछि उहाँ पनि आइपुग्नु भएको रहेछ। अनि उहाँ काठमाडौँमा भेट भयो। मेरो बाल्यकालको काका भए पनि साथी पनि हो उहाँ चाहिँ मेरो। मभन्दा अलिक के चाहिँ नि 8-10 वर्षै कान्छो।
त्यसो भने 27 र 21ले 8-10 वर्ष हुन्छ।
अनि काठमाडौँमा अघिल्लो दिन भेट भयो। भोलिपल्टदेखि उहाँले चाहिँ उहाँलाई अलिक चापेछ। अनि चापेपछि मलाई लैजाऊ हस्पिटल भन्नुभएछ। अनि हस्पिटल लगेपछि अब मृगौला फेल भयो भन्ने कुरा त थाहा छँदै थियो। डायलिसिस सुरु भएछ। अनि खै त्यो कति खेप गर्नुपर्छ, कस्तो कस्तो चरणको हो, अन्तिम चरणमा चाहिँ उहाँले त्यो डायलिसिस थेग्नु सक्नु भएन त। अनि बित्नु भएछ। बितेको भोलिपल्ट ल्याएर अस्तिको दिन दाह संस्कार गरियो। अनि आजदेखि साउन लाग्ने भएको हुनाले हाम्रो जातिमा चाहिँ दोमासे पार्नु हुँदैन भनेपछि दोमासे नहुँदै अगाडि नै नुन तेल छुनुपर्छ दाजुभाइहरूले। अनि हिजो नुन तेल छुइयो। नजिकमा रहेका अनि सम्भव भए जति दाजुभाइहरू भेला भइयो र काकालाई अन्तिम विदाई गरियो है साथीहरू। यस्तै छ। परदेशिएका आफन्तजनहरूले छोराछोरी नाति नातिनाहरू, छोरो पनि, उहाँको छोरो पनि बाबा बितेको
2 घन्टा पछाडि
2 घन्टा पछाडि
नेपाल
नेपाल आइपुग्यो साउदीबाट। यस्तो छ साथीहरू घटनाहरू है। यस्तै छ। हामी धेरै कुराहरू आफ्नो काल आफै निम्त्याउँछौँ धेरै चाहिँ है साथीहरू। खानपिनमै हो, चाहे त्यो धुम्रपान मद्यपान होस्, चाहे यो भात पनि हाम्रो शरीरलाई चाहिने भन्दा बढी भयो भने यसले पनि खराब गर्दो रहेछ है। यसले पहिलो चरणमा सुगर बढाउँदो रहेछ, चिनीको मात्रा बढाउँदो रहेछ शरीरमा सबैभन्दा धेरै। अनि त्यस पछाडि अन्य रोगहरू पनि सुरुवात हुँदो रहेछ। ल यस्तै छ साथीहरू। गर्मीले वाकदिक लगाउँछ अनि अब चाहिँ केही नगर्नु पर्यो भनौँ, अनि फेरि कुन दिन दर र पानी पर्छ, शीतल हुन्छ, फेरि मन फुरुङ्ग हुन्छ, अनि होइन नगरी त कसरी बस्नु भन्ने हुन्छ।
जाँगर फुलेर आइहाल्छ।
मैले धान रोप्नलाई निकै मन मारेकै हो, निकै मन मारेकै हो धेरै कुराले गर्दाखेरि। अहिले फेरि पछिल्लो ताका रोप्ने भएँ फेरि, अनि हिउँदे धान, हिउँदे जसलाई बासमती भनिन्छ, अनि अलिक पछाडि पाक्छ। त्यस्तो खाले धानहरूको बिउ राखेको छु साथीहरू। अब त्यो बिउ तपाईँको चाहिँ नि 22-25 तिर रोप्न हुन्छ, सानो सानो हुन्छ, तर त्यसलाई त्यत्तिकैमा रोपिहाल्ने हो। यस्तो छ साथीहरू योजना। अनि हामी धेरै लापरवाही गर्छौँ अनि जे पायो त्यही खान्छौँ, जे पायो त्यही गर्छौँ होइन। धेरैको भोगाइ यस्तै छ। अनि अब दुनियाँले, छरछिमेकले अब चाहिँ यो मान्छे काम लाग्दैन है भनेपछि अनि हामीलाई त्यतिखेर बाँच्ने रहर लाग्दो रहेछ साथीहरू। धेरै मान्छेहरू अन्तिममा पुगिसकेपछि अनि राम्रो राम्रो योजना जसले जीवनमा नगरेका कामहरू अब यसो गर्छु उसो गर्छु भनेर अलिकति त्यो प्राण छौन्जेल मिठा मिठा योजनाहरू सुनाउँदै गर्दा गर्दै प्राण त्यागेको मैले निकैजना देखेको छु साथीहरू। त्यसैले यस्तो चिजहरू, यस्तो योजनाहरू अलिक बेलैमा सोचौँ है। अनि सिधासिधी भन्यो भने त हामी धेरैलाई रिस पनि उठ्छ, मैले खाएको लाएको देखिसकेन भन्ने चलन पनि छ हाम्रो, होइन त साथीहरू? के कसो
कसैको बाउको खाइदिएको छैन भन्ने पनि
कसैको बाउको खाइदिएको छैन भन्ने त हाम्रै घरभित्रै चाहिँ धेरै दाजुभाइहरू छन्, हुनुहुन्छ है।
आफ्नै बाउको आफ्नै खाने हो, आफ्नै परिश्रम खाने हो, पौरा खाने हो, तर
खराब गर्छ त्यसले,
कति मात्रामा खानुपर्ने त्यो चाहिँ सोचेर खाए राम्रो हुन्छ है साथीहरू।
खाए राम्रो हुन्छ र बेलामा भन्दा कुबेलामा भन्दा बेलामा खाएर आराम गरे राम्रो हुन्छ। म पनि कहिलेकाहीँ शरीरमा चिसो लागेको बेलामा खान्छु यति यति राम्रो। मलाई त्यो त्यति बेला मिठो पनि लाग्छ। घिउमा ज्वानो परर फुर्याएर अनि आगोबाट बाहिर निकालेर अनि हल्का सेलाउँदै गरेको उसमा माथिबाट ज्वाइँ झान्नुपर्छ। अनि त्यस्तो सरक्क खाएर आनन्दले सुतेपछि भित्रको सर्दी चाहिँ त्यसले फ्याँक्ने
हो,
मद्दत गर्दो रहेछ साथीहरू।
तर
मलाई चाहिँ त्यो औषधिको रूपमा म खान्छु साथीहरू, कहिले काहीँ खान्छु है। यति कुरा राख्दै तपाईहरुलाई मनपर्छ भने कमेन्ट गर्नुहोला, मन परेन भने पनि कमेन्ट गर्नुहोला, मन परेन यो कुरा यसरी गरिस् भनेर भन्नुहोला है। भन्दै आजको खानपिनको बसाइको गन्धन मन्थनको बिट मैले यहीँ मारेँ। अनि मेरो कामको ताप अनि त्यो तापको मेरो रिस रागलाई बेहोर्दै यो घरको सारा रथन बथन मिलाउने मेरो श्रीमतीलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु है। साथीहरू, तपाईहरुले भन्नुहुन्छ नि कहिलेकाहीँ चाहिँ ए कहिलेकाहीँ त आफ्नो मान्छेलाई पनि स्याबास भन्नु नि, धन्यवाद भन्नु नि भन्नुहुन्थ्यो नि कमेन्टमा, मैले भने है साथीहरू।
दुईपल्ट तिनपल्ट भइसक्यो भनेको भन्नु।
ल बिटा मारा, तल भात पनि लगिदिनु, ढिलो हुन्छ अहिले।
हस् त, आजको खानपिनको बसाइको भिडियो यहीँ मार्न चाहन्छौँ। हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, bye bye.
Bye bye.
Like, comment, share, subscribe पनि गर्नु नभुल्नुहोला है भन्दै बाई बाई।
फेरि फेरि आउने भिडियोमा भेटौँला है त।